निर्दलीय अन्तरिम सरकारको गठनसँगै प्रतिनिधि सभा निर्वाचनको लागि आगामी फागुन 21 गतेको मिति तोकेपछि विभिन्न राजनीतिक दलका नेताहरू पार्टी पुनर्गठन र चुनाव केन्द्रित देखिन थालेका छन्। नेकपा माओवादी केन्द्रले निर्वाचन अघि विशेष महाअधिवेशन गरेर पार्टी पुनर्गठन गर्ने घोषणा गरिसकेको छ। नेपाली कांग्रेसभित्र पनि गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व परिवर्तनको चर्को आवाज उठाएको सुनिन्छ। नेकपा एमाले भित्र तुलनात्मक रूपमा पुनर्गठनको आवाज कम देखिएको छ। एकाध नेताहरूले सामाजिक सञ्जालमा नेतृत्व परिवर्तनको माग गरे पनि अधिकांश नेता मौन छन्। उनीहरूले नेतृत्व परिवर्तन चाहे पनि मुख खोल्न नसकेको अवस्था छ। यसरी राजनीतिक दलका नेताहरूले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनबारे बहस गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने अर्को पिरलो आइपरेको छ। आगामी निर्वाचनमा आफू उम्मेद्वार बन्न नपाउने भएपछि चिन्ता व्यक्त गरेका हुन्। सहकारी ठगी प्रकरणमा हाल नखु कारागारमा रहेका लामिछानेले आगामी चुनाव लड्न नपाउने भएपछि निकटस्थहरूसँग दुखेसो पोखेको बताइन्छ। कारागारमा लामिछानेलाई भेटेर फर्किएका एक नेताका अनुसार उनी पार्टी पुनर्गठन भन्दा पनि चुनाव लड्न नपाउने अवस्था सृजना भएकोमा चिन्तित देखिन्छन्। सबै दलमा पार्टी पुनर्गठनको बहस चलिरहेको छ। सभापतिज्यूले पनि त्यसबारे केही कुरा गर्नुहोला भनेको चुनाव लड्न नपाइने भयो मात्र भन्नुभयो ती नेताले भने। प्रतिनिधि सभा निर्वाचन ऐन 74 अनुसार संगठित अपराध, सम्पत्ति शुद्धिकरण वा नैतिक पतन देखिने फौजदारी कसुरमा मुद्दा खेपिरहेको व्यक्ति उम्मेद्वार हुन पाउँदैन। 84सम्म अदालतबाट रिहा भएर चुनाव लड्ने लामिछानेको सपनामा एकाएक ब्रेक लागेपछि उनी चिन्तित बन्नु स्वाभाविक हो। उता पार्टी पंक्तिमा लामिछाने बाहेकको रासपा बनाउनु पर्ने माग उठिरहेको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते लामिछानेले जेलबाट निस्कन देखाएको हरकतले पार्टीलाई ठूलो नोक्सान गरेको कार्यकर्ताको बुझाइ छ। रविका पछिल्ला हरकत सहन नसकिने भन्दै केही दिनअघि नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरिसकेकी छन्। अन्य नेताहरूले पनि सो मार्ग अपनाउने तयारी गरिरहेको स्रोतको दावी छ। यता भिडको आडमा लामिछाने कारागारबाट निस्केपछि देशभरका झ्यालखानाबाट 13,000 कैदी पनि भागेका थिए। तीमध्ये 6,000 कारागार फर्किएका छन्, तर 7,000 अझै बेपत्ता छन्।